पिङ खेल्ने ठाउँ त यहाँ पो रहेछ त हो।
कति राम्रो देख्यो म त
कस्तो राम्री देख्नु भएको है।
हो रहेछ। फेरि यता देखाउनु त अन्त।
भयो।
ओ काली चाहिँ यस्तो हुँदो रहेछ है,
एउटा ए दुईटा रहेछ।
नेची रहेछ यहाँ। हेलो गाइस, हार्दिक स्वागत गर्न चाहन्छु फदम भ्लगमा है। आज हामी टक्क यस्तो राम्रो ठाउँमा आएको छौँ, अलिकति टक्क लेकमा आएको छौँ। आज हामी जाँदैछौँ अत्याधिक राम्रो ठाउँमा। गाइस, तपाईँलाई सँगसँगै लिएर जाँदैछौँ ताप्लेजुङको के कटेज, कालिज कटेज जाँदैछौँ हामी मिस्टर डिबी राई। यहाँ अलिकति माथि हामी आइसकेका छौँ ब्रो, यहाँनिर टक्क राइडर।
हेलो गाइज नमस्कार, डिबी भ्लगमा तपाईँलाई स्वागत छ। अब हामी जाँदैछौँ तपाईँलाई लिएर कालिज कटेज।
गाइज है, हामी आज सुकेटारको डाँडामा छौँ। हामीले योभन्दा तलको कति भ्लग गर्ने भन्ने बारे, कति भ्लग गर्ने भनेर आज चाहिँ टक्क हामी माथि आएपछि मात्र भिडियो स्टार्ट गरेका छौँ। हावा एकदम चिसो आइरहेछ, टक्क घाम लागेको छैन, जाडो जाडो लागिरहेछ। मौसम यस्तो छ, यो तल टक्क यस्तो देखिन्छ। गाइज, तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। गाइज, अब हामी जाँदैछौँ टक्क ताप्लेजुङको कालिज कटेज है गाइज। ओके, हामी अब जाँदैछौँ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। पछाडिको भ्यू देख्न सक्नुहुनेछ, यहाँ मुनितिर एयरपोर्ट हो गाइज। अब म टक्कसँगले यहाँनिर चढ्छु। Mister DB Rai, mister DB Rai bro
Hello guys नमस्ते।
गाइज, अब भने हामी यहाँ थोरै बाइकमा जान्छौँ। कहाँसम्म रोड जाँदो रहेछ, पहिलोचोटि हामी आउँदैछौँ यो ठाउँमा। फोटोहरू अत्याधिक धेरै भाइरल भइरहेछ है, फोटोहरू चाहिँ दामी आइरहेछ। आज हेरौँ कस्तो रहेछ ठाउँ, तपाईँहरूलाई देखाउनेछौँ। हामी पनि मजाले हेर्नेछौँ, तर बाटो तल्लो हो कि माथिल्लो थाहा छैन। बाइक बाङ्गो बाङ्गो भयो।
हजुर कलेज ए कालिज कटेज यतै हो। लु हामी सुर्क्यौँ ल।
ओके, हामी ओह्रालो सुर्क्यौँ, यो ओह्रालो रहेछ टक्कसँगले जाने बाटो। यो मासतिर बाटो चाहिँ सुकेटार हुँदै पाथिभरा जाने बाटो हो। हामी चाहिँ अब कालिज कटेज, अलिकति अप्ठ्यारो बाटो छ, म देखाउँछु। कान्छा
के छ कान्छा?
कान्छा के छ?
कान्छाले भनेको साह्रै मान्छ।
के दामी छ भ्यू चाहिँ एकदम दामी छ। दामी छ, दामी छ, रोड अत्याधिक दामी। देख्न सक्नुहुनेछ बाटो यस्तो छ, कालिज कटेज जाने के सानो बाटो रहेछ, टक्क रमाइलो भइरहेछ।
कालिज कटेज जाने रुट निकै रमाइलो छ, निकै
तर कहाँ छ कालिज कटेज भन्ने बारेमा चाहिँ हामीलाई पनि त्यति राम्रो थाहा छैन।
उतल हौ उतल होइन।
त्यहाँ तल होला जस्तो लागिरहेछ, घरहरू देखियो, टक्क पिङ खेल्नेहरू देखियो।
अनि कालिज चाहिँ फेरि छ कि छैन भन्ने हो क्या यहाँ फेरि।
ऊ त्यो तल रहेछ, देख्न सक्नुहुनेछ कालिज कटेज त्यो रहेछ, तर कालिज छ कि छैन होटल जस्तो लागिरहेछ।
ऊ तल हौ बाटो चाहिँ दामी रहेछ क्या, कालिज कटेज झर्ने बाटो।
बाटो अत्याधिक खतरा छ, खतरनाक छ बाटो चाहिँ।
अनि कालिजको मासु टोक्न सकिन्छ क्या हो साँच्चै?
के यस्तो छ बाटो, यस्तो छ बाटो। हामी कालिज कटेज दुःख
सुख जाँदैछौँ,
सुख तरिकाले जाँदैछौँ। अत्याधिक अप्ठ्यारो बाटो रहेछ गाइज।
अत्याधिक सङ्घर्षपूर्ण
ब्रोले आज कहाँ लडाउने हो कि कसो हो थाहा छैन है।
यात्रा छ।
कालिज कटेज देख्न सक्नुहुनेछ, यही मुनितिर रहेछ, यस्तो ठाउँ रहेछ है।
लड्तरले चाहिँ गाइज लडिँदैन है।
टक्क बाटो पनि यो नयाँ बाटो निस्किएको रहेछ। सुकेटार एयरपोर्ट त्यो माथि रहेछ क्या।
हामी अब
कालिज यहाँ तल रहेछ, जालो लगाएर कालिजहरू उडिरहेको रहेछ गाई।
कालिजहरू त निकै रहेछ त, कालिज नि हेर्दा हो।
म यो बाटो हामी जान्छौँ, यस्तो बाटो जान्छौँ हामी, यस्तो बाटो भिडियोमा त राम्रो पो देखिँदो रहेछ यो बाटो त,
अनि यो बाटो राम्रो त देखिन्छ नि, यहाँ कुदाउन सानो गाह्रो छैन,
रमाइलो फिल भइरहेछ। पहिलोचोटि कालिज कटेज आउँदाखेरि ताप्लेजुङको सुकेटारदेखि अलिकति उतापट्टि रहेछ, के भन्ने कस्तो ठाउँमा रहेछ है।
एकदम मजा आइरहेछ। यो दोखुतिर रहेछ।
टक्कसँगले ऊमाथि मान्छेहरू टन्नै पानको पातमा हामी
टक्कसँगले हामी अब राइड गर्दै जान्छौँ। अब पानको पातमा हामी छिर्छौँ।
कालिज कटेज, कालिज कालिज अनि कटेज।
आज कालिज टोक्ने विचार छ, पार्किङ गर्छौँ हामी।
ल हामी आइपुग्यौँ, हामी कटेज आइपुग्यौँ। यस्तो रहेछ कटेज, दामी रहेछ। पछाडि
लु गाइजहरू कालिज चाहिँ यता छ रे,
कालिज रहेछ, टन्नै कालिज रहेछ। कालिज कालिज यस्तो हुँदो रहेछ है,
एउटा ए दुईटा रहेछ।
नेची रहेछ यहाँ कालिज। यो दुईटा उतल धेरै रहेछ नि,
ए तल पनि रहेछ नि। ए त्यो सीमाका टोक्ने निकै पो रहेछ क्या तल तल। तल त ठुल्ठुलो रहेछ साथी,
कालिज हेर्न पाइन्छ होला नि होइन?
जान पाइन्छ होला नि।
त्यही त हो। अनि यहाँनिर एउटा टक्क यहाँ अप्ठ्यारो ठाउँ रहेछ हौ।
खेल्नु पनि गइन्छ
त्यही त, यहाँ रहेछ है कालिज, ऊ यहाँ रहेछ कालिजहरू।
दर्शक साथीहरूलाई।
दामी छ कालिज, दुईटा यहाँ चरिरहेछ। आमा टन्नै रहेछ कालिज गाइज। कालिज यस्तो हुन्छ है, तपाईँले देख्नु भएको छैन भने। यहाँनिर यो खालको कालिज छ, चरिरहेछ टक्क कुखुरा जस्तो, कुखुरा जस्तो यस्तो जालो लगाएर हेर्नुपर्ने रहेछ। यहाँ छ कालो कालिज, कालो कालो कालिज,
अनि तिमीले पाङ
दामी ठाउँ छ।
चाम भर्ने जाठा।
सानो रहेछ कालिज कटेज, तर टन्नै रहेछ कालिजहरू चाहिँ। ओके, हामीले कालिज यहाँनिर देखायौँ, टन्नै रहेछ कालिज। यतापट्टि कालो रहेछ, यता तल फुस्रो सेतो खालको रहेछ है। अब लाग्ने हो कालो, बाटो अप्ठ्यारो रहेछ नि यो त। आम्मामा, दामी ठाउँ, दामी ठाउँ। अब उयो माथि डाँडा जाने हो हामी मिस्टर ब्रोसँग। टक्क कपाल डढ्यो कि क्या।
अरे के भयो डढेछ नि साँच्चै? अब बेलुकी के हो आगोमा पर्यो।
हामी जाँदैछौँ डाँडातिर ब्रोसँग। सुकेटारदेखि अलिक पर यहाँ बाख्रा पनि रहेछ, मान्छेहरू पनि उमाथि हुनुहुँदो रहेछ। टन्नै बब्बाल बब्बाल ठाउँ रहेछ नि त।
मान्छे पनि राम्रो राम्रै हुनुहुँदो रहेछ। पानको पात पनि राखिदिएर रहेछ।
पिङ खेल्ने ठाउँ त यहाँ पो रहेछ त हो।
कति राम्रो देख्यो म त, म यो
कस्तो राम्री देख्नु भएको है,
हो रहेछ। फेरि यता देखाउनु त होइन।
भयो हौ, बार बार हेर्दा त नराम्रो हुन्छ।
धेरै हो। सही हो, सही हो गाइज।
अरे यहाँ त खेल्न पाइन्छ,
अहिले हामी माथि पुग्यौँ एयरपोर्ट।
यहाँ खेल्न पाइन्छ। ए लिखिम लिखिम
यो खेल्छौँ हामी अब दामी तरिकाले यो खेल्छौँ यहाँनिर, दामी हुन्छ है गाइज। हामीले कालिज देखायौँ है, कालिज दुई चारवटा
जानुपर्छ, त्यहाँ मान्छे आउँछन् नि,
पैसा पनि लाग्छ।
पैसा लाग्छ नि। कति
ए हेलो गाइस, लु यहाँ
टक्कसँगले ब्रो यहाँनिर खेल्दैछ। यो हो नि त, लु खेलौँ। ब्रो रमाइलो गरेको। नाङखोल्याङ सुकेटार ब्रो यस्तो तरिकाले खेल्ने अरे, म हल्लाइदिइहाल्छु नि ब्रोलाई, म यस्तो तरिकाले हल्लाउँछु, सुई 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 हानेर आफैले लडाउँछ। यस्तो पिङ खेल्ने ठाउँ रहेछ नि त यहाँ, दामी। ब्रो रमेको हेरौँ, ठाउँ देख्न सक्नुहुन्छ। यस्तो छ एयरपोर्ट, त्यो माथि छ, यो माथि डाँडादेखि ओह्रालो झर्नु पर्दो रहेछ कालिज कटेज आउनलाई। यहाँनिर कालिज पाउँदो रहेछ, कालिजको मासु यहाँनिर खान पाइन्छ होला।
कालिजको मासु आज खान पाइन्छ?
काले मार्ने जति त सबै सकिसक्यो नि।
यस्तो छ।
अब नखानु आज?
यो पारी नाङखोल्याङ, यता सुकेटार, यो पारी कता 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 कता, यो माथि फोटो खिच्ने ठाउँ।
हानिराखेको जति के गर्ने बेचार्नु नानीहरू
यो कसले सुरु गर्यो?
यहाँनिर टक्क यस्तोरी
उनीहरू छोराहरूले
पिङ खेल्न पाइन्छ।
अहिले झापा गइरहेको, ए झापा अरे तल बजारमा हेर्छु अब एकछिनमा
यस्तो ठाउँ छ, राम्रो ठाउँ छ, जाडो लागिरहेछ। राम्रो भिडियो निकालौँ है।
खबर खबर ठिकै छ गुरुबा? छैन हौ, अघिको मैले चाहिँ फोन गरिरहेको थिएँ,
रिङ्गाटा चल्छ
त्यतिको हल्लिँदा के को दिएको छ।
होइन, मलाई रिङ्गाटा चल्छ नि यस्तोमा।
खै के भन्छन् न ती के न के नि।
दामी रहेछ,
हजुर
क्या दामी डाँडो छ। फोटो त त्यसै निक्लिन्छ नि यस्तो, त्यही पनि फुलबारी जस्तो छ पिङ खेल्ने ठाउँ।
दामी देखिन्छ रहेछ।
जसरी पनि हारे पनि मलाई देखाउँछ, जिते पनि मलाई नै देखाउँछ क्या यिनीहरूले।
बहिनी चाहिँ कुन बहिनी हो? मैले चाहिँ चिनिनँ त, मलाई चिनिनँ।
डाँडा काँडा यस्तो रहेछ भ्यू। एकजनाको 50 रुपियाँ हकान्छा भाइ। तिरेपछि एउटा भिडियो पनि आओस् न हो, तर मलाई रिङ्गाटा पो चल्छ त यस्तो खेल्दा त।
ल हो भाइ, हल्लाइदिनु
चुलुलुलुलु होइन होस् भाइ, ल भाइलाई दुःख दिन्न, किन भन्दा मलाई
मलाई चाहिँ हल्लाइदिनु ल एकछिन। मजा आइरहेछ लिङ्किम,
फोटो खिच्यो नि
अघि सकेको। यो त भिडियो भइरहेछ युट्युबको लागि हो।
हो पक्का। ल
ल दर्शक साथीहरू, उहाँले खेलिसक्नु भएको अवस्था। अब मेरो पालो भाइ, हल्लाइदिनु मलाई।
भिडियो त अघि आफ्नो त्यो जुत्ता खोलौँ न,
के को खोल्छ?
यो के को लागि?
हेलो साथीभाइ, यो अन्त लाइन पारा उलुलु मजा आउँदो रहेछ त क्या।
ल हुन्छ भाइ, धेरै के को खेल्छ हौ यस्तो बुढो मान्छेहरू। आँच ब्रो
हेलो होइन ओ ब्रोहरू, हेलो साथीहरू, के छ हो?
ब्रो सुई
इन्जोय विथ अस, तपाईँहरू हामीसँग रमाउन सक्नुहुन्छ।
हो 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 ल भो भो, योभन्दा धेरै खेलिँदैन।
साइलेन्ट गाइज, यहाँ एकदम साइलेन्ट बसेर पुरै मनन गर्ने कुरा हुँदैछ, मजा आइरहेछ।
नम्बर छ। ए देऊ न यता, यहाँ आवश्यक पर्छ।
को
ऊ यहाँभित्र आउने मान्छे।
धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन थालेको।
खेल्ने ठाउँ मजाको रहेछ, 50 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो तपाईँले खेल्न सक्नुहुनेछ। टक्क आनन्द तरिकाले फोटो खिच्न पनि पाइयो, भिडियो गर्नलाई पनि पाइयो। त्यहाँ माथितिर पानको पातबाट बनाइएको छ यस्तै खालको एउटा ठाउँ, त्यहाँनिर फोटो खिच्न पनि पाइयो है गाइज। यस्तो बन्यो आज पदम भ्लग है। सपोर्ट गरिदिनु होला। हामी यहाँ छौँ, राम्रो ठाउँमा छौँ गाइज। भ्युजहरू यस्तो छ, ठाउँ यस्तो छ, रमाइलो ठाउँ छ।
हजुर हजुर
आज चाहिँ अब चाहिँ हामी
हजुर हजुर
जान्छौँ, हामी आज बजारतिर जाँदैछौँ है गाइज।
कसले?
ओके, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भ्लग लगभग लगभग यति नै हो। आज कालिज कटेजमा आउने ठुलो रहर थियो, आइपुग्यो अनि रमाइलो भयो। यहाँको भ्यूहरू मैले देखाएँ, ठाउँहरू देखाएँ, यस्तो रहेछ ठाउँ है। यहाँ फोटो खिच्नेहरू, पिङ खेल्ने ठाउँहरू बनाइएको रहेछ। सो आजको भिडियो चाहिँ यहीँबाट अन्त्य हुन्छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। Okay, bye.